उतैबाट गर्दा हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर चाहिँ बेल्चा
200वटा पिस छ है बेलुका।
200वटा
उहाँ चितवनबाट आउनु भएको उहाँहरू।
रुचि तन्दुरी रेस्टुरेन्टको टी सर्ट यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि यति बेला अत्यन्तै ठुलो परिमाणमा साधन यति बेला श्रमदानको निमित्त चाहिँ आवश्यक श्रमदानको लागि चाहिने आवश्यक सामग्री यति बेला बेल्चा, गैँती, तगारी लगायत विभिन्न चाहिँ औजारहरू यति बेला ल्याउनु भएको छ दर्शक महानुभाव। उहाँहरूलाई हामी देख्न सक्छौँ ब्यानरसहित यति बेला यहाँ।
आइपुग्नु
ओहो, ल ल साथीहरू, ल यति बेला अत्यन्तै ठुलो ब्यानरसहित यति बेला उहाँहरू आइपुग्नु भएको छ दर्शक।
ल भिडियो हेर्दै गर्नु होला।
भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ भनेदेखि चितवनबाट चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ खैरेनी नगरपालिका 8 पर्सा बजारबाट हुनुहुँदो रहेछ उहाँहरू।
खैरेनी नगरपालिका 8 पर्सा बजार चितवनबाट चाहिँ उहाँहरू आउनुभएको छ।
टन्नै लिएर आउनु भएको रहेछ त आज त।
भेटघाट तथा औजार सामग्री मिति 2082 साउन 31 गते हस्तान्तरण, खैरेनी नगरपालिका 8 पर्सा बजार चितवन। कहाँबाट आएको रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। Ruchi Tandoori restaurant, multi cuisine family restaurant, Khairani 8 Parsa, Holy Land road Chitwan Nepal. र हामी हेर्न सक्नुहुन्छ।
ल
बजार चितवनबाट आउनुभएको छ। Ruchi 28 Parsa Holy Land road Chitwan नेपालबाट।
र थुप्रै सामग्रीहरू चाहिँ यति बेला
यहाँ देख्न सक्नुहुन्छ बाफ्रे धेरै छन् यहाँ।
आइपुगेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तपाईँले थुप्रै के के छन् अब मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ चितवनबाट।
यो गैँती, बेल्चा, हामर, तगारे जे जे श्रमदानको लागि चाहिएको छ त्यो चिज यति बेला यहाँ उहाँहरूले चाहिँ ब्यानरसहित आएर चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ मेयर साहबलाई।
दिनु होला सबैको धेरै धन्यवाद।
गाडी चाहिँ
तपाईँको पनि भूमिका
सरहरूलाई विशेष गरेर होइन, मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ नजिकबाट हजुरले निहालिराख्नु भएको छ।
हजुर, एकदम नजिकबाट निहालेको, एकदम नजिकबाट
नजिकबाट निहालेर उहाँको सबै काम चाहिँ मन परेको भएर हामीलाई सबैलाई उहाँलाई सहयोग गर्ने हिसाब।
उहाँ जस्तो निडर मान्छे, उहाँ जस्तो मेहनती मान्छे हामीले अहिलेसम्ममा पनि हामीले मेयरदेखि यो राजनीति कुनैमा पनि हामीले नदेखेको कारणले पनि हामी विदेश बसेको मान्छे धेरै कुरा गर्दाखेरि उहाँको चाहिँ धेरै नै चिजहरू योगदान हामीले पनि पसिना बगाउने विदेशमा गएर उहाँले देशको लागि पसिना बगाएको देख्दाखेरि चाहिँ उहाँको चाहिँ धेरै नै धेरै नै फ्यान भएरै धरानसम्म चाहिँ आएको। मेरो चाहिँ यो भन्नुपर्दा लाइफमा पहिलोचोटि नै धरान हो, उहाँकै कारणले गर्दा म धरान आएको, नत्र पनि मेरो धरान अहिलेसम्म भिजिट भएको थिएन।
ए हजुर हजुर,
पहिलो कारणै उहाँले गर्दाखेरि नै म धरानको पाइला टेकेको गर्दा म धरान आएको, स्थानीय धरानमा।
मेयर हर्क साम्पाङको अभियानले गर्दा तपाईँहरू तानिनुभयो होइन, धरानमा आइपुग्नु भयो। धरान आउँदाखेरि भित्र यहाँ धरान छिर्दै गर्दाखेरि तपाईँको अनुभूति कस्तो रह्यो, अनुभव कस्तो रह्यो धरानमा?
होइन, धेरै नै साफ सुथरो देखेँ मैले। एउटा कुरामा चाहिँ बजारको माहौलमा सफा सुथरो देखेँ, आउँदाखेरिको बाटोहरू सबै कुराहरू राम्रो देखियो।
बजारको माहौल सफा
अनि जुन तरिकाले अब तपाईँ हामी इटहरीबाट माथि आउँदै गर्दाखेरि पनि धेरै राम्रो गरेकोले बाटोहरू बाटोघाटो नै सबभन्दा राम्रो देखेँ। देशको विकास हुनु नै सबैभन्दा ठुलो कुरो, बाटोघाटो नै सबभन्दा राम्रो चिजहरू, खोला नाला त्यो पुल पजाएर नै राम्रो। म पनि जापानमा 10 वर्षदेखि छु।
होइन, म यहाँ पनि हेर्नु भने चाहिँ यहाँ
जापानको विकास र नेपालको विकास हेर्दाखेरि धेरै नै अन्तर छ। त्यो हिसाबले हेर्दाखेरि धरानले पनि अब केही फड्को मार्छ कि भन्ने आश, पहिलो हाम्रो धरान सिटी बनेबाटै हाम्रो देश सुरुवात हुन्छ कि भन्ने आश पनि धेरै छ हामीलाई।
दाइको पनि गरिदिनु
त्यो तरिकाले हामीलाई धेरै क्रेज भएको सहरप्रति हाम्रो।
हस्, धन्यवाद, धन्यवाद सर यहाँहरूलाई।
हजुर,
अब मेयर साहबको बनाएको।
यहाँ तपाईँ सुन्नु।
15-20 दिनको लागि मात्रै भएन आएर स्पेसल यो दिन आज हामीले यो यहाँसम्म आइयो। अब मेयर सरसँग भेटघाट होला, त्यो नै सफल भयो मेरो लागि। उहाँको लागि हिसाबले मलाई धन्यवाद दिन चाहन्छु। मेरो साथीहरू सबै टिम बन्नुभयो।
म एक्लै पनि सम्भव थिएन, साथीहरू आयो, सबैजना आयो र गरिएको छ।
हुन्छ, अरू केही छ भने?
नमस्कार सबैजनालाई। सधैँ पनि हामी मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ यही ठाउँबाट सुरुवात गर्छौँ। दिनैभरि हामी काम गरिरहेका छौँ। बिहान 7 बजेदेखि अहिले 6 बजीबाटै सुरु हुन्छ र यसै क्रममा चाहिँ यो 3 वर्षको अन्तरालमा जब मेयर हर्क साम्पाङ चाहिँ धरानको के अरे प्रमुखको रूपमा उहाँको उदय भए पश्चात चाहिँ कुनै दिन पनि यो आँगन खाली छैन, होइन? सबैजना भेट्न आउनुहुने कार्यकर्ता, समर्थक, शुभेच्छुक सबैजना आउनुहुने ठाउँ चाहिँ यही नै हो। र आज चाहिँ चितवनबाट आउनु भएको छ, देशैभरिबाट आउनुहुन्छ। सुदूरपश्चिमको दार्चुलादेखि लिएर पूर्व त पूर्व भइहाल्यो, सबै नेपाल अधिराज्यभरि, विदेशबाट पनि सिक्किम दार्जिलिङतिरबाट पनि आउनुहुन्छ। र यस्तै आउने क्रममा आज चाहिँ एउटा ठुलो टिम आउनुभएको छ। उहाँहरूको ब्यानर अलिकति कमी जस्तो लाग्यो। यो चाहिँ भेटघाट तथा औजार सामग्री हस्तान्तरण खैरेनी नगरपालिका 8 पर्सा चितवन भनेर चाहिँ ब्यानर एकदमै ठुलो ब्यानर लिएर आउनुभएको छ। प्रायोजकहरू अहिले उहाँहरू आफैले नै पनि भन्नुहुन्छ। अब एउटा गीत छ नि त, औजार हुनेहरू औजार लिएर उठ्नु भन्ने छ, उहाँहरू सबैले आफै भन्नुहुन्छ। मैले चाहिँ कार्यक्रमको ओपनिङ मात्रै गरिदिएको हो। अब यहाँ सरहरूले चाहिँ अब अलिक अगाडि आउनु अब चाहिँ यो कार्यक्रम भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रममा चाहिँ अब सबैजनाको नाम चाहिँ म आफैले पनि यहीँबाट सुन्ने भनेर चाहिँ अघि चिनजान पनि गरेको छैन। सबैभन्दा पहिला भाइले भन्नुहुन्छ, यहाँबाट चाहिँ यताबाट सुरु गरौँ न त। हजुरहरू सबैजनाले आफ्नै परिचय।
होइन, परिचय भइसक्यो, परिचय भइसक्यो।
हजुर हजुर, होइन नि, यहाँ अब मेयर साहबको भर्खर लागेको हो भनेर चाहिँ त्यहाँ सुरु गर्छु।
नमस्कार, मेरो नाम राजु सापकोटा, म खैरेनी नगरपालिका 8 हो।
नमस्ते, म नवराज लामिछाने, म हाल जापान कार्यरत छु। म चितवन पर्सा खैरेनीबाट। यहाँबाट बोल्दा
सुन्नु गुड।
नमस्कार।
लीला म्यामलाई बोलाउनुहोस्।
नमस्कार, म दिपक लामिछाने, खैरेनी 8 पर्सा चितवनबाट।
नमस्कार, म खैरेनी पर्सा 8बाट कर्ण अर्याल।
नमस्कार, मेरो नाम हरिहर गुरुङ, चितवन पर्सा। नमस्कार, मेरो नाम तुलबहादुर तामाङ, राप्ती नगरपालिका 8।
के के सामग्री ल्याउनु भएको
आवाज
नमस्कार, मेरो नाम दिनेश तामाङ, म चाहिँ राप्ती 9 चितवनबाट आएको। नमस्कार,
अब तपाईँको पालो पक्रिने,
नमस्कार, मेरो नाम सूर्यबहादुर तामाङ, राप्ती
म यो मिलाउँछु क्या यहाँ।
नमस्कार, मेरो नाम सोनी तामाङ, उहाँलाई चितवन राप्ती 9बाट।
सार्नु ल, यतापट्टि घुमाउनु।
नमस्कार, मेरो नाम गणेश गुरुङ, चितवन पर्साबाट।
नमस्कार, मेरो नाम विनोद भुङ्गा, राप्ती 9 चितवनबाट।
नमस्कार, मेरो नाम राजेश लामा, म चितवन पर्साबाट।
अब चाहिँ परिचयात्मक कार्यक्रम भइसकेको छ। अघि पनि धेरै भइसकेको थियो, तर अब यहाँ उहाँहरू विशेष गरी मेयर हर्क साम्पाङलाई भेट्न आउनुभएको हो, त्यसैले उहाँसँग चिनजान गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन?
स्ट्यान्ड होइन,
अब चाहिँ औजारहरू चाहिँ के के ल्याउनु भएको छ भन्ने कुराहरू चाहिँ उहाँ आफैले भन्नुहुन्छ, उहाँ सरले चाहिँ भन्नुहुन्छ।
एउटा मेरो हो।
यस्तो जोडेर बोल्नुहोस् न, यसरी।
हजुर नमस्ते, जोडेर बोल्ने। औजार सामग्रीमा औजारहरू चाहिँ अब बेल्चा 200 पिस छ, अनि अगाडि चाहिँ 200 पिस, अनि तपाईँको गैँती 50 पिस र गन 15 पिस र खन्ती 15 पिस छ।
प्लस 50,000 चाहिँ आजको लागि।
प्लस हामीले क्यास नगद 50,000 चाहिँ अब श्रमदाताहरूलाई चाहिँ अब खानाको लागि श्रम गर्नेहरूलाई खानाको लागि हामीले दिएको छ।
अब अरू केही अघि भन्दै हुनुहुन्थ्यो नि, एकदमै धेरै चाहिँ मेयर साहबलाई चाहिँ भन्ने मन छ, कहाँ बस्नुहुन्छ हजुर होइन?
हजुर, यो म चितवनबाट हो, म हाल जापान कार्यरत पनि छु। मलाई चाहिँ अहिलेसम्म नेपालमा चाहिँ धरानमा चाहिँ आउनुको बाटो नै उहाँले बनाइदिनु भयो। उहाँको चाहिँ काम योगदानले गर्दा नै म चाहिँ धरानसम्म आज तानिएको हो। खास विशेष चाहिँ मेयर साहबको लागि नै आएको हो म यो ठाउँमा। र आउँदै गर्दाखेरि मैले धेरै नै राम्रो देखेँ यो ठाउँलाई, सरसफाइदेखि लिएर अझै कतै पानी खाल्टाखुल्टी यताउता हामीले देखिएन धरानमा इन्ट्री भइसकेपछि। अब यो सब श्रमदानले गर्नुभएको होला। यसमा हामीलाई धेरै धेरै गौरव छ। हाम्रो देशको लागि केही स्थापना सुरु हुँदैछ कि भन्ने हामी विदेश बस्ने मान्छेलाई धेरै आश पनि छ। र हामीले यो कुरामा धेरै यहाँ आइपुगेपछि झन् डबल हामीलाई खुसी मिल्यो। हामीले मिडियामा धेरै हेर्दा हेर्दै पनि लाइभ देख्दाखेरि झन् हामीलाई धेरै खुसी मिलेको छ। म यही भन्न चाहन्छु, सबैले साथ सपोर्ट गर्नुहोला। हाम्रो देश बनाउनलाई हामीले नङ्ग्रा नकुताएर केही हुनेवाला छैन। कसैको अगाडि कसैको पछाडि लाग्दैमा केही हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त लाग्छ। आजसम्म जिन्दगीमा मैले कतै बोलेको पनि छैन, बोल्दा पनि मैले आज श्रममा बोल्न पाएको छु, त्यसमा धेरै खुसी छु म। यही भन्दा भन्दै हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु, धरान पार्टीहरूलाई। जय श्रमदान।
अरू सरहरूले पनि आफ्नो भनाइहरू केही छ? त्यतिकै खालि माइक बिना पनि हुन्छ, भन्नु न, यो माइक नहुँदा पनि हुन्छ, त्यतिकै भन्नु
होइन, माइकबाट बोलिदिनु न।
होइन यहाँ यो छ
हाम्रो चाहिँ अब हामीले पनि अब यो देशमै हामी आफ्नो देशमै नै मेरो पनि हामी पनि चार दाजुभाइ, हामीले पनि सबै विदेश गर्दा गर्दा विदेश यात्रामा गर्दाखेरि एकजना भाइले चाहिँ देशमै बसेर केही गर्छु भनेर सिद्धान्त गर्नुभएको छ। मेरो भाइको लागि सपोर्ट गरिदिनु होला। र भाइले के विचार देशमा बसेर नै व्यवसाय गर्दै हुनुहुन्छ, हामी युवाहरू देशमा केही हुन्छ भन्ने हामीलाई ठुलो आश छ। र आज रुचि तन्दुरीको नामबाट हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको लगभग लगभग हामीले 2-2.5 वर्ष हुन लागिसक्यो। र यो पर्सा चितवनमा छ। यसमा चाहिँ तपाईँको ट्रेडिङहरू खाना कुकहरूको तालिम पनि दिइन्छ। यसैबाट हामीले चाहिँ देशमै केही गरौँ भनेरै नै हामीहरू लागेको भएर मेरो एउटा भाइ, मेरो आफ्नै भाइ हुनुहुन्छ।
भाइ पनि ए उहाँ ल उहाँले भन्नु न।
नमस्कार सबैमा, म चाहिँ रुचि तन्दुरी रेस्टुरेन्टको अनर दीपक लामिछाने।
मिना न
मेरो उद्देश्य भनेको चाहिँ अब मेरो रेस्टुरेन्टमा चाहिँ विशेष गरी फ्यामिली रेस्टुरेन्ट हो, तन्दुरी खानाहरू फ्यामिलीहरू आएर खाना खान सक्नुहुन्छ।
माथि पर। ठिक छ, ठिक।
त्यसै गरेर मेरोमा कुक ट्रेनिङ, बारिस्टा ट्रेनिङ लगायत अन्य थुप्रै ट्रेनिङहरू पनि मैले दिइरहेको छु र देशमा केही गरौँ भन्ने मेरो चाहिँ चाहना हो।
दिनु
र हर्क साम्पाङजी भनेको चाहिँ हाम्रो अहिलेको यो जेनेरेसनको चाहिँ एकदम मोटिभेसन गर्ने हुनुहुन्छ क्या उहाँ चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँप्रति चाहिँ हामीलाई धेरै नै आशा र एउटा भरोसा छ र आउने दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जानुहुने छ भन्ने हामीमा धेरै ठुलो आशाहरू छ। र अब आउने कुराहरूमा 84मा लगायत हरेक अगाडि बढेर आउनु होला, हामी साथ सपोर्टको लागि तयार छौँ भन्न पनि चाहन्छु होइन। अरू सबै छ।
अनि भन्नु न।
तपाईँलाई
अब मेयर साहबको पालो आयो होला, म यता एकैछिन छिरेँ ल। होइन, औजार छ एकछिन न। औजार पनि थोरै छ। त्यो अब औजार कुन चाहिँ हस्तान्तरण गर्नलाई, त्यो औजार कुन छानेर गर्नु न, अब सबै त एक गाडी छ है। ल ल यो
यति बेला मेयर साहबलाई चितवनबाट आउनुहुने सरहरूले चाहिँ नि यति बेला यो औजार हस्तान्तरण गरिराख्नु भएको छ यहाँनिर उपहार स्वरूप।
उहाँले चाहिँ एक गाडी यो चाहिँ अब चाहिँ उहाँहरूलाई खदा लगाइदिनु होला।
यति बेला औजार हस्तान्तरण भइसकेको छ भने
उहाँ नै हो आजको।
है मलाई त।
ताली आफै।
पाउन
तपाईँको दिपेश दाजु।
सौराहा रहेछ उहाँहरूको चाहिँ।
पछाडि
उहाँहरू 14 जनाको टिममा आउनुभएको छ होइन। भोलि उहाँहरू श्रमदान पनि गर्नुहुन्छ, त्यस पछाडि उहाँहरू
मार्छन् होला।
भोलि ढुङ्गा बोक्ने पनि छ भएको छ।
ए ल,
अच्छा धेरै फोन भयो।
सबै पुगेछ। ल तपाईँलाई मिल्यो, लाउनु नि, लाउनु लाउनु।
यहाँ कस्तो हुँदो रहेछ
ल अब
मलाई मलाई अब सबैजना
तपाईँलाई पनि भन्नुभएको होइन एउटा।
तपाईँ ठुलो मान्छे हुनुहुन्छ, अलिकति गर्नु न, अलिकति हेभी हुनुहुन्छ, अलिकति अलिक पछाडि सर्नु न।
ए
तपाईँ मात्रै अगाडि बढिरहनु भएको छ, हेर्नु त तपाईँ अगाडि।
तिमी अगाडि जाऊ न त त्यसो भए।
धन्यवाद छ हाम्रो सरहरूलाई, मिना दिदी र हाम्रो यता सरलाई पनि धन्यवाद छ, के अरे विकासजीलाई धन्यवाद। अलिक उतैबाट गर्दा हुन्छ होला, डन्डीफोर देखिन्छ, नजिक ल्याउनु हुँदैन क्या, डन्डीफोर देखिन्छ। अलिक पर जानु नि, यो खाले म त ठुलो बोल्छु नि त हौ, यो पनि उता लानु अलिकति, यहाँ त यता देख्नु पऱ्यो भन्छु, खालि पत्रकार अगाडि आइहाल्छ।
साइडबाट गरौँ।
के भन्ने होइन, धेरै कुरा भनेर साध्य पनि छैन। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि भनिरहनु पर्ने आवश्यकतै छैन। यहाँहरूले जे ल्याइदिनु भयो त्यो हेर्दाखेरि नै ठिक होइन, अघि त्यसको चाहिँ नै सन्देश गइसकेको छ। र यो रुचि तन्दुरी हो, त्यहाँ यस्तो खुम्चेको छ, रुचि तन्दुरी रेस्टुरेन्ट।
हजुर
रुचि तन्दुरी रेस्टुरेन्ट
यो चाहिँ सर मेरो यो जापानमा भएको रेस्टुरेन्ट
जापानमा पनि रहेछ होइन।
जापानमा।
ओके, के छ त्यहाँ?
यामा इन्डियन किचन।
यामा इन्डियन किचन सञ्चालक हाम्रो सरहरू। र यो औजार हस्तान्तरण अभियानमा जुन आउनुहुने सम्पूर्ण आदरणीय सरहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागत छ धरान। त्यस्तो तपाईँहरूले सुने जस्तो त्यत्रो ठुलो त के होइन, तर के रहेछ भने भौतिक हिसाबले त धरान खास त्यस्तो विकसित छैन। मैले देख्दा अरू ठाउँको भन्दा त्यस्तो फराकिलो सडकहरू बनाउन सकेका छैन, विविध कारणहरू छन् होइन। पुरानो सहर होइन, अनि यहाँ सबै अब लाउरेहरूको सहर, अनि हुनेभन्दा धेरै जग्गा महँगो टाइपको यो खालको यो एउटा चाहिँ नि परम्परा नै रहेको कारणले गर्दाखेरि अब पहिला यहाँनिर सानो गोरुगाडा कुद्ने, पहिला अब कहाँ थियो त कारहरू छँदै त थिएन होइन, गोरुगाडा कुट्ने एउटा सानो बाटो, सुलसुले बाटो पहिला, पछि गएर गोरुगाडा कुट्ने हुँदै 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 यत्रो चाहिँ बनाएको अवस्था छ। र अब योभन्दा धेरै बनाउँ भने यतातिर घरहरू सबै भत्काउनु पर्ने स्थिति छ। यो खालको हाम्रो चाहिँ यो सीमित भूगोल भएको कारणले फेरि भूगोल भनेर बढाउन चाहेर पनि नबढ्दो रहेछ होइन। अब पहिला पहिला चाहिँ लडाइँ गर्थ्यो, आफ्नो देशको सिमाना पर सार्थ्यो, अहिले त त्यो पनि छैन रहेछ है। धरानको बनोट चाहिँ कस्तो भने माथितिर चुरे छ, तलतिर जङ्गल छ। त्यसले गर्दाखेरि अब सीमित एउटा चाहिँ भूगोलमा हामी बाँचिरहनु पर्ने छ। त्यसले गर्दाखेरि बाटोहरू त्यत्रो ठुलो बनाइहाल्न सक्ने स्थिति पनि छैन होइन। त्यसले गर्दाखेरि साँघुरो बाटाहरू छन्। बाटो साँघुरो भए पनि मन चाहिँ फराकिलो छ हाम्रो होइन, मन फराकिलो छ। र त्यो फराकिलो मनभित्र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो तर्फबाट। र यो विशेष कार्यक्रम चाहिँ जुन औजार हस्तान्तरण भन्ने जुन एउटा ठुलो ब्यानरका साथ आउनु भएको छ, त्यो विशेष लाग्यो मलाई। औजार हामीलाई थुप्रैचोटि प्राप्त भएका छन्, थुप्रै व्यक्तिहरूबाट, धेरै होइन व्यक्तिहरूबाट चाहिँ हामीलाई प्राप्त भएका छन्। तर यति ठुलो औजार को हस्तान्तरण चाहिँ पहिलोचोटि जस्तो लाग्यो मलाई होइन, यति धेरै हस्तान्तरण गरिराख्नु भएको छ। यसले चाहिँ के ऊर्जा थप्छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने ऊर्जा थप्छ होइन। र धरानमा मैले एउटा विकास होइन, भौतिक विकासको त के कुरा गर्ने र चेतनाको चाहिँ मैले लहर लिएको छु जस्तो लाग्छ। र त्यो चेतनाको लहर चाहिँ धरानमा मात्रै सीमित नभएर यहाँहरू बसेको ठाउँसम्म आइपुग्यो, जसले गर्दाखेरि फल्नालाई भेट्न जाउँ न त होइन भन्ने तपाईँहरूको चाहिँ मनसा के अरे तपाईँको चाहिँ जागृत भयो मनमा, त्यो लाग्यो तपाईँहरूलाई।
यो चेतनाको विकासै सबभन्दा ठुलो विकास रहेछ भन्छु म चाहिँ। अब यो विकासले नै हाम्रो देशलाई उठाउँछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र अहिले यो औजारको क्रान्ति होइन, अब क्रान्ति भन्ने बित्तिकै खालि बन्दुक र लठी बोकेर हिँड्नुपर्ने, मान्छेलाई कुट्नुपर्ने काट्नुपर्ने भन्ने मात्रै हामीले बुझेको होइन। रगत होइन, पसिना बगाउनुपर्छ होइन। रगत बगाएर फाइदा छैन, यसले दुश्मनी बढ्छ, समाज टुक्रिन्छ, झन् भाँडिन्छ। बरु मिलेर पसिना बगायौँ भने होइन, एउटा सानो भए पनि फुल फुल्छ त्यहाँ, फल होइन फल्छ भन्ने बुझेर हामीले पसिनाको क्रान्ति, औजारको क्रान्ति गरिराखेका छौँ, जसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ है। यो त्यसै तपाईँहरू यहाँ आउनु भएको छैन, धेरै मनमा कुराहरू लिएर आउनु भएको छ। किनभने समय मान्छेले पल पल महत्त्वपूर्ण छ। कोही मान्छे पनि आज फुर्सद छैन, फुर्सदमा छैन, छ त छैन। त्यति टाढोबाट यो औजार ल्याउँ, एक दिन श्रमदान गरौँ भनेर आउनुको पछाडि तपाईँहरूलाई धेरै कुराहरूले होइन छोएको पनि छ। साथै हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने म्यासेज तपाईँले पनि क्यारी गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू आउनु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब यो औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ है, औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ। र यो औजार नचलाएकै कारणले हाम्रो देश चाहिँ नबनेको भन्ने मेरो चाहिँ बुझाइ भयो। अब यो कलम र ल्यापटप चलाउने, मोबाइल चलाउने भन्नेले मात्रै चाहिँ तपाईँको देशमा उत्पादन हुँदैन होइन। हामीले खाने भात मोबाइलमा आउँदैन, कलममा आउँदैन, किताबमा हुन्छ त भात हुँदैन। दिनभरि पढिन्छ, बेलुका ठुल्ठुलो कुरा पनि गरिन्छ, अनि बेलुका किसानले उत्पादन गरेको खाजा अथवा भात खाएर सुत्नुपर्छ भोक लागेपछि। त्यसले गर्दाखेरि माटो छुने कल्चर, श्रम संस्कृतिको विकास हुनुपर्छ भन्ने मेरो तर्क हो होइन। र म आफै अगाडि गएर काम गरिराखेको छु र धेरै मान्छेहरूले मलाई फलो पनि गरिराख्नु भएको छ आज। र तपाईँ हामी सबै मिलेर त्यो गरौँ। यो देशलाई हामीले पसिनाले सिंचित गर्न सक्यौँ भने विदेशतिर भौतारी हिँड्नु पनि पर्छ जस्तो मलाई त लागेन होइन। जहाँ केही नउम्रिने ठाउँमा मान्छेले कस्तो कस्तो के के गरिसके, हामी चाहिँ अब सबै कुरो हुने ठाउँमा होइन बसेर पनि गरिब भइराखेको छौँ। र यो हाम्रो चिन्तन जुन छ होइन, राजनीति भनेको के हो भन्ने चिन्तन होइन, त्यसको चाहिँ त्यो एउटा परिभाषाहरूलाई पनि हामीले परिवर्तन गरेर जानुपर्छ, म चाहिँ त्यो भन्छु। र तपाईँहरूले जे होस् एक खालको आशा गर्नुभएको छ होइन, एक खालको विश्वास पनि गर्नुभएको छ। विश्वास नगरेको भए तपाईँहरू किन आउनुहुन्थ्यो र? मैले अघि भनिहालेँ, त्यत्रो त्यो रेस्टुरेन्ट चलाएको, जापानमै रेस्टुरेन्ट भएको मान्छे होइन, यतातिर त्यसै यता तपाईँहरू आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि र कसैको फेरि पैसा सस्तो पनि छैन छ त, आउँदै गर्दा बाटोमा भेटाएर लिएको त होइन त्यो चिज। दुःख गरेर कमाएको पैसाले किनेको औजार लिएर तपाईँहरू आउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँनिर बोध हुन्छ। अगाडि बढाउनुपर्छ हाम्रो देशलाई होइन। म चाहिँ एकदम धेरै सोचिरहन्छु क्या, थुप्रै सोचिरहन्छु। हामीलाई राजनीति भन्ने बित्तिकै के सिकायो भन्दाखेरि एउटा पार्टीको सदस्यता लिने अनि अर्को पार्टीलाई विरोध गर्ने होइन। कोही हामी एमालेको बन्ने कङ्ग्रेसलाई खेद्ने, कङ्ग्रेसको बन्ने माओवादीलाई खेद्ने, माओवादीको बन्ने रासपालाई खेद्ने, रासपाको बन्ने अर्कोलाई खेद्ने, खेदाखेद मात्रै गरिराख्ने होइन। छिमेकी मुलुक चाहिँ हामीलाई 150 वर्ष छोडेर अगाडि गइसक्यो चाइना होइन। त्योसँग चाहिँ हामी कहिले चाहिँ नि त्यहाँनिर दाजिने हो, त्यतातिर चाहिँ अब सोच्नुपर्छ भनेर हामीले चाहिँ त्यो खालको मन बनाउँछौँ। र हामीले अब सबै त्यस्तै मन बनाउनुपर्छ सब भन्छु म चाहिँ कि। किनभने एमालेको विरोध गरिराखिन्छ, को हुन्छ र भन्दा सबै आफन्तै हुन्छ होइन। छिमेकी एमाले, उतापट्टि काका होइन, बडा बाउ छोरा अरू पार्टीमा, अनि अरूको पार्टीलाई विरोध गर्नु चाहिँ राजनीति भन्दो रहेछौँ क्या हामीले चाहिँ। त्यसले गर्दा म चाहिँ त्यस्तोलाई राजनीति भन्दिनँ। म चाहिँ उत्पादन गर्ने, निर्माण गर्ने, मिलेर काम गर्ने चाहिँ राजनीति हो होइन। त्यो हो। तपाईँ हामीले पसिना मिलेर बगायौँ भने बल्ल राजनीति गऱ्यौँ हामीले। तर अहिले झगडा गरेर होइन, टाउको फुटाफुट नाक फुटाफुट गर्दा रगत बग्छ, कि त तपाईँको मेरो बगाउनुहुन्छ कि म तपाईँको बगाउँछु होइन।
त्यसले कहाँ उत्पादन गर्यो? अलिअलि भएको पैसा मुद्दामा जानु पर्यो होइन। अब इगो हार्ट हुन्छ नि त मान्छेको होइन। अनि मुद्दा गर्दा गर्दा कुटाकुट गर्यो सुरुमा, अनि मुद्दा गर्यो होइन वर्षौँसम्म, अनि भएभरको पैसा पनि सक्यो, ऊर्जा पनि सक्यो, सिर्जना पनि सक्यो। त्यसले गर्दाखेरि त्यो खालको राजनीति चाहिँ राजनीति होइन भन्नुपर्छ अब तपाईँ हामीले है, भन्नुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब चाइनालाई जित्नुपर्छ भन्छु म चाहिँ। अब हुन त कहिले जितिएला होइन, साह्रै ठुलो कुरा गर्यो यत्रो फुच्चेले पनि भन्छन् मान्छेले होइन। तर उद्देश्य राखेर के सानो राख्नु त होइन, यत्रो के राख्नु त्यो होइन। चाइनालाई जित्नुपर्छ भनेर म चाहिँ यहाँ काम गराउँछु क्या। यहीँ त भाइहरू नै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा, यो भाइ यत्रो सानो छ, यता आउनु त हेर्दा चाहिँ सानो छ है, फेरि सानो भन्दा नरिसाउनु नि हाम्रो अरविन्द भाइ होइन, यी ढुङ्गा साह्रो ठुल्ठुलो बोक्छ है। यहाँ हामी सबै श्रमदातै छौँ, अब क्यामेरा पर्सन र यो के अरे पत्रकार साथीहरू बाहेक। र यसरी काम हामीले गरिरहेका छौँ र काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ मान्छेलाई होइन मोटिभेट इन्करेज गराइरहेको छु, गरिरहेको छु।
सर केही कुरा
अब हजुर अब त्यो छ।
भावी योजना देशको बारेमा तपाईँको के छ?
त्यसले गर्दाखेरि अब भावी योजना चाहिँ मेरो के छ भन्दाखेरि अब हामी देशैभरि श्रम गरौँ होइन, देशैभरि श्रम गरौँ। देशभरि श्रम गर्नका लागि हामीले एउटा सङ्गठन निर्माण गर्नुपर्छ। हामी चुनावमा पनि भाग लिन्छौँ, त्यसले गर्दा त्यसलाई पार्टी पनि भन्छ होला होइन, त्यसो गर्नुपर्छ तपाईँ हामीले। र तर हाम्रो तौर तरिका भनेको चाहिँ मैले अघि भने नि, विपक्षी पार्टीको मान्छेले खेदाउने भन्ने हाम्रो हुँदैन है, काम गर्ने हो, त्यो खालको काम गर्छौँ हामी। हामी माटो नछुने, औजार नपक्रिने सदस्यता दिँदैनौँ। That's the minimum qualification, minimum requirement. श्रम गरेकै हुनुपर्छ, श्रमदान गरेकै हुनुपर्छ, चाहे त्यो पिएचडी होल्डरै किन नहोस्, चाहे त्यो होइन तपाईँको है अर्बपति करोडपति नै किन नहोस्, उसले माटो छोएकै हुनुपर्छ। देशको माटो नछोएको कारणले हामीले माटोलाई चिनेनौँ नि त होइन। अनि माटोलाई नचिनेको मान्छे, ढुङ्गालाई नचिनेको मान्छेले होइन, ढुङ्गा र माटोले पनि उसलाई चिनेको हुँदैन होइन। जस्तै मैले तपाईँलाई चिनेको छु भने तपाईँले मलाई चिन्ने होला नि त होइन। अनि ढुङ्गा र माटोसँगै परिचित भएको छैन नि उसलाई नेता भन्नुपर्ने हामीले। यो देशको माटोले उसलाई चिन्दैन, ढुङ्गाले चिन्दैन, कहिले छुएकै छैन। अनि उसलाई चाहिँ तपाईँको होइन कुन चाहिँ दार्शनिकले कुन चाहिँ जमानामा भनेको सिद्धान्त रट्टा मारेर आएर गफ गर्यो, भाषण गर्यो भन्दैमा उसलाई हामीले नेता सम्झिरहेछौँ। जसले उत्पादन गर्न सक्दैन, जान्दैन, मन पराउँदैन होइन, उत्पादनसँग जोडिएकै छैन होइन, माटोसँग जोडिएकै छैन भने उसलाई हामीले नेता पनि भन्दैनौँ। हामी हाम्रो सङ्गठनमा कसैलाई कार्यकर्ता भन्दैनौँ, सबैलाई श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन होइन, हाम्रो सङ्गठनमा सबै श्रमदाता भन्छन्। औजार अनिवार्य चलाउनुपर्छ है। त्यो नगरेकै कारणले हाम्रो सामाजिक मनोविज्ञान बिग्रेको रहेछ क्या। यसो हेर्छु गफ गरेर मात्रै खानु खोज्ने होइन। 50जना मान्छेको भिड छ भने 49जना चाहिँ सुपरभाइजर, डाइरेक्टर, जेनरल म्यानेजर, के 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 के, अनि काम गर्ने मान्छे चाहिँ एकजना मात्रै हुँदो रहेछ। त्यो एकजनाको कमाइले 49जना चाहिँ हाकिम भएर खाँदो रहेछ हाम्रो देशमा। हो कि भन्नु न है। अनि कसरी विकास गर्ने भन्दा विदेशी ऋण लिएर गर्ने है, विदेशी ऋण लिएर विकास गर्ने हुँदैन त्यसरी होइन। हामी आफैले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम मौलिक टाइपको छ चलन। अब सुन्दाखेरि अलिकति अड लाग्छ होइन, यो त कस्तो खालको पुरानो सोचाइ भयो भन्ने लाग्छ। तर जमाना नयाँ हुँदैमा होइन, मैले भने नि त होइन, अरू मान्छे चाहिँ नि तपाईँको होइन हात्ती चढ्दैमा आफूले कुकुर चढी हिँड्नु अथवा धुरी चढी हिँड्नु हुँदैन। हामी आफू कहाँ हो, आफ्नो धरातल के हो भन्ने कुरा बिर्सिनु हुँदैन भन्ने हो। र त्यो खालको काम चाहिँ गराइलाई चाहिँ यहाँहरूले मन पराउनु भएको छ, त्यही भएर तपाईँहरू आउनुभएको भन्ने मलाई लाग्छ। मैले त्यो भने के भन्दै हुनुहुन्थ्यो सरले, इन्टरभ्यू जस्तो पो भयो त।
मेरो चाहिँ हजुरको माटोले जोड्ने कुरामा चाहिँ, माटो ढुङ्गाले जोड्ने कुरामा चाहिँ मैले हजुरले सिद्धान्तले गर्दा मलाई आज धरान चढेको हो। आजसम्म म धरान आएकै थिइनँ सर।
हो
म पहिलोचोटि म हजुरको सिद्धान्त मन परेर हजुरको काम मन परेन मलाई पहिलोचोटि आज मेरो लाइफको 41औँ वर्षमा नेपाल जन्मिएको मान्छे चाहिँ धरान देखेको छैन। म कुनै स्पेसली तरिकाले नभएर हजुरलाई नै श्रमको दाता मानेरै नै म यो ठाउँमा आएको। र म यो अपेक्षा गर्छु, हामी विदेशमा कार्यरत भए पनि हजुरसँग यो अपेक्षा हुन्छ कि आज धरान बोल्दैछ, पछि इटहरी बोल्दै जाला, गर्दा गर्दै धेरै पछि हाम्रो देशै बोल्छ भन्ने धेरै आशा हाम्रो युवाहरूलाई छ हजुर।
ए हो,
अब हजुरको विरोध नगर्ने भन्ने त नहोला भन्ने त सोच्नै नपरे नै हुन्छ। गर्दै जाँदा अप्ठ्यारो पाइलाहरू जुनै ठाउँमा आए पनि देशको माटोलाई हजुरले जसरी हामीलाई भन्नुहुन्छ हजुरको त्यस्तै रहोस् भन्ने चाहिँ हाम्रो मन इच्छा
ठिक छ।
चाहना छ।
के अरे ठिक छ, सरलाई धन्यवाद छ। त्यही हो, विशेष त्यही छ। सुरुमा त मलाई अब थुप्रैले अब खिसी टिउरी गर्नुहुन्थ्यो होइन, यो त्यो ए खालि ढुङ्गा बोकेको छ, माटोको कुरा गरेको छ, खालि यस्तो पनि हुन्छ अफिसमा बसिराख्नु छोडेर भन्नुहुन्थ्यो। तर त्यो म चाहिँ कस्तो मान्छे भने फेरि तपाईँहरूलाई मेरो बारेमा भन्नुपर्दाखेरि मैले ठानेपछि ठाने ठाने त्यस्तो खालको मान्छे हो म होइन। गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्ने मान्छे हो कि। अनि त्यो क्यारेक्टरले गर्दाखेरि चाहिँ आज त्यही कुरा सही रहेछ भन्ने समाजलाई लागिसक्यो होइन। आज यहाँहरू यत्रो तपाईँको चाहिँ एक गाडी एउटा औजार लिएर आउनुभयो है, ठाउँ ठाउँमा श्रमदान चलिराखेको छ, अब थुप्रै कुराहरू भइराखेको छ। हामीले यसलाई रोक्नु हुँदैन होइन, कोही कसैले रोक्नु हुँदैन। यो सुरु भयो, सबैजनाले हामीले त्यसरी जानुपर्छ। म त के भनिरहेको छु भने अब पछि हामी त्यस्तो ठाउँमा होइन जनताले पुऱ्याइदिएर हामी पुग्यौँ भने है, यो शिक्षालाई पनि चेन्ज गर्नुपर्छ होइन। What we read is not education क्या होइन, what we do is education. In fact हामी के गर्छौँ त्यो एजुकेसन हो होइन। त्यसले गर्दाखेरि हामी के पढ्छौँ, कसले के भन्यो भन्ने कुरा भन्दा पनि हामी प्र्याक्टिकली के गर्दैछौँ होइन भन्ने कुरा चाहिँ एजुकेसन हो, त्यसमा लानुपर्छ। र यो श्रम र श्रमसँग जुन कुरा छ नि यो उत्पादनसँग, किनभने मैले अघि भने हामी बिग्रेकै कलम मात्रै भिरेर रहेछ क्या। कलम सँगसँगै एउटा औजार बोकेको भए देश कहाँ पुग्थ्यो पुग्थ्यो। अब सबैसँग कलम मात्रै छ, माटोमा छुनु कोही मन पर्दैन, अब त्यहाँ फोहोर छ तपाईँ पनि टिप्नु न, सबै हामी अब हाकिम त हो होइन, सबै ठुलो, अब कसले टिप्ने त, अब सहरै फोहोर भइरहेछ, सानो उदाहरण है। म त यस्तो नाला साला सबै सफा गरिदिन्छु, I don't mind. भानुचोकमा पनि होइन, जहाँ जान्छु म सिक्सीको लागिहाल्छ टाइपको क्या। किनभने हामीले कामलाई सानो भन्दो रहेछौँ नि त, जुन कुरा चाहिँ ठुलो हो नि इनफ्याक्ट त्यसलाई चाहिँ सानो भनेर बसेका छौँ क्या हामी। अनि कामलाई नै सानो भनिदिइसकेपछि त, श्रमलाई नै सानो भनिदिइसकेपछि त श्रम नै हो नि त पैसा त होइन र। अर्थशास्त्रले त त्यही बनाएको छ, त्यही पढायो हामीले होइन र है। अनि श्रमलाई नै पैसालाई नै सानो भनेर चाहिँ हेला गरे हो त त्यो त। अनि श्रम गर्ने मान्छे श्रमिक भनेको चाहिँ नि त्यो सानो, जो गफ गर्छ दिनभरि ऊ चाहिँ ठुलो है। त्यसले गर्दाखेरि यो खालको यो कन्सेप्टलाई नै हामीले यो सिक्का पल्टा जस्तो पल्टाउनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि मलाई साथ सहयोग गर्नु पर्यो होइन, गर्नुहोस्। हामी सबैजना मिलेर देशलाई साँच्चै नै राम्रो बनाउनुपर्छ क्या। किनभने पछि हाम्रो सन्तानले हामीलाई धिक्कार छ है, हाम्रो बाबुबाजे त थियो खै केही गरेन, काम नकाजको थियो भनेर पछि हामीले नभनोस् न, कमसेकम कोसिस त गर्यो भन्ने होस् होइन। म यसो हेर्छु त्यो हाम्रो श्रम अभियानतिर नानीहरू पनि आएर यसो त्यो हामीले गरेको कामहरू गरिरहेको देख्छु क्या। भन्नुको मतलब the seeing is learning हो नि त होइन। पढ्छस् कि पढ्दैनस् भनेर चाबुक लिएर कक्षामा पढाएको भन्दा होइन, उनीहरूले प्र्याक्टिकली हेरिरहेछ, हामीले त्यो सिकिरहेछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई के सिकाउने त नानीहरूलाई हामीले भन्ने कुरा पनि छ होइन। त्यसले गर्दाखेरि अब सोसलाइज हौँ हामी होइन, सबैजना घुलमिल गरौँ र त्यही भन्छु। अब धेरै लामो भनिरहँ भने रात पर्छ होला होइन, यति भनौँ र एउटा सामूहिक तस्बिर यहाँ खिचौँ होला होइन।
हजुर
र भोलि पनि तपाईँहरू आउनुहुने भनेपछि
फोटो खिच्नु
हो आउनुहुन्छ।
भोलि आउनुहुन्छ? ओके ओके, thank you.
भोलि आउँछु सर।
त्यसो भने त्यहाँ हाम्रो उहाँहरूको कुन कुन साइजको छ यसो टी सर्टहरू पनि उहाँहरूलाई दिँदाखेरि हुन्छ होइन।
टी सर्ट